हेलो सबैजनालाई नमस्ते, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो डेली भ्लगको थर्ड डे हो हैन। हामी चाहिँ अब हिजो कामबाट आएपछि म त अलि ढिलो आएको थिएँ नि त, 11 बजेपछि पनि अलि ढिलो भएको थियो नि त निस्किँदा। अनि आएर अब खानासाना तताएर खायौँ, अनि भाँडासाँडा धुँदा अनि ढिला भयो। अनि एडिट गरेर सुत्दा त 1:30 भएको थियो रातिको। अनि आज चाहिँ अलिक चाँडै सुत्ने कोसिस गर्छु। अनि कस्तो टाउको दुखिरहेछ, बानी भयो, बानी छैन नि त, त्यही भएर हो मोबाइल हेर्दा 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 गरेर।
फोन बिग्रियो अरे।
अब हामी चाहिँ काममा हिँडेको, पानीहरू पियौँ अनि नेपालतिर कुरा गऱ्यौँ मम्मीहरूसँग। अनि अब काममा जान लागेको। अब आज शुक्रबार हो है, आज चाहिँ अलिक बढी काम हुन्छ कि। अनि त्यो कस्तो उज्यालो मौसम भएछ आज त, घाम लागिरहेछ। म चाहिँ आइपुगेँ, बुढो पछाडि आउँदै हुनुहुन्छ। कस्तो राम्रो घाम लागेको। हामी चाहिँ बाहिर पर्खिरहेको हो, अझै पनि खुलेको छैन। 10:35 भइसक्यो, 38तिर आइपुग्छ कि ऊ चाहिँ। जहिले आएर अनि बाहिर बस्नुपर्छ। उभिएर बस्यो सेक्युरिटी गार्ड भएर, अनि टक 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 हिरोइनी भएर आउँछ अनि भित्र जान्छ। अनि हामी पछि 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 जानुपर्छ। अब चाहिँ रेस्टुरेन्ट खुलिसक्यो, हामी चाहिँ भित्र पसेर म चाहिँ झाडु लाउँदैछु। तर कस्तो मधुरो आएको रहेछ। यो चाहिँ जिन्जर हो, यसमा चाहिँ वासाबी यस्तरी राखिदिनुपर्छ। यो चाहिँ सुसीसँग खान्छन् मान्छेहरूले होइन। यो वासाबी चाहिँ पिरो हुन्छ कि, लास्टै पिरो। मैले वासाबी बनाउँदाखेरि त मलाई एकदम आँखा पोल्छ भने हात पनि पोल्छ, ग्लोभ्स लगायो भने हात पोल्ने के, त्यस्तो पिरो हुन्छ। झाडु लगाएर आइसकेपछि चाहिँ मैले यो काम गर्छु जहिले पनि। यो पनि बनाइसकेँ मैले होइन। यो चाहिँ अदुवा हो, यो रातो रातो पिङ्क पिङ्क चाहिँ, अनि यो ग्रिन चाहिँ वासाबी हो कि, पिरो हुन्छ यो, सुसीसँग खान्छन् कि मान्छेहरूले। अब आजको मेरो काम चाहिँ यो पुरै यहाँसम्म भर्नुपर्छ होइन। यो पनि अलिकति मात्रै भर्नुपर्छ, अनि यो भर्नुपर्छ, अनि यो पनि भर्नुपर्छ। आज शुक्रबार हो नि त, सबै धेरै धेरै बनाएर राख्नुपर्छ कि। आज र भोलि पर्सि 3 दिन चाहिँ अलि धेरै काम हुन्छ नि त, त्यही भएर। बुढोहरू अनि सबैजना दाईहरू भाइहरू चाहिँ काम गर्दै हुनुहुन्छ सबैजना। हेलो बुढो, हाई गर्नु न।
Hi hi
high Manoj भाइ, के बनाएको?
हेलो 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 हेलो, सुसी बनाएको।
hi hi.
सुसी बनाएको?
Dragon roll.
High भैया, क्या बना रहे हो?
भैया जी भी वायरल कर देगा अभी,
भैया जी क्या बना रहे हो? भैया जी चाहिँ हाम्रो खाना बनाउने मेन मान्छे हो।
पोर्चुगल में वायरल कर देगा।
हाम्रो काममा सबैजनाको लागि खाना बनाउने हो।
हाँ? अच्छा होगा ना?
अनि भैयाको छुट्टीको दिन चाहिँ हाम्रो अर्को दाइले पकाउनुहुन्छ, विपिन दाइले।
हाँ, वायरल होगा तो अच्छा होगा। वायरल बनाइदियो भने भइहाल्छ पोर्चुगलमा, अच्छा हुन्छ।
भैया मैं वायरल बना दूँ आपको? मैं खुद तो वायरल नहीं हूँ।
कितना कितना व्यूज आता है आपको पता है? 2K 3K 5K आता है इधर।
Oh my God.
भैया, मैं खुद तो वायरल नहीं हूँ, मैं आपको कैसे वायरल बना दूँ?
पूरा नेपाली देखेगा आप। पूरा नेपाली? हाँ, इंडियन भी है।
आप भी मेरा यूट्यूब चैनल सब्सक्राइब कर देना। अब चाहिँ म यो सबै फुल गरिदिन्छु भरेर होइन। अनि त्यसपछि चाहिँ हाम्रो खाना खाने टाइम हुन्छ, अनि हामी खाना खान्छौँ। अनि खाना खाएपछि चाहिँ कस्टमरहरू आउन थाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ म बिजी हुन्छु।
के के भन्नु नि?
हाम्रो चाहिँ खाना रेडी भइसक्यो। यहाँ चाहिँ खाना आलु र मुलाको सब्जी, अनि यो चाहिँ नक्कली केएफसी, अनि यहाँ रहेको छ हाफ बोइल अन्डा, ए हाफ पाकेको अन्डा, के भन्नु होइन। अब चाहिँ हामी खाना खान्छौँ। खाना खाइसकेपछि चाहिँ जहिले पनि दाईहरूको लागि कफी बनाइदिनुपर्छ नि त, त्यही भएर म चाहिँ कफी बनाइदिँदैछु। अब चाहिँ गीत बजाउनु पर्ने हुन्छ, म्युजिक होइन। खाना खाइसकेपछि हामीले जहिले पनि यो बजाउनु पर्छ होइन। त्यसपछि यो खानेहरूको लागि यो टेबलहरू ओपन गरिदिनुपर्छ। कस्टमर आएर पनि खाएर पनि सबैजना कस्टमरहरू गइसकेर पनि अब हाम्रो छुट्टी हुने बेला भयो। त्यही भएर म चाहिँ ग्लासहरू धुँदैछु। ग्लास धोइसकेर चाहिँ एकछिन टाइम खाली थियो अनि मैले चाहिँ वासाबी बनाउँछु भनेर वासाबी बनाउन लागेको। पिरो भएर के को आमामामा लास्टै पिरो हुन्छ कि यो वासाबी त, रुवाई नै दिन्छ मलाई। प्याज काट्दा पनि आँसु आउँदैन थियो होइन, यो वासाबी बनाउँदाखेरि मलाई आँसु आउँछ कि लास्टै पिरो टाइपको। त्यो पिरो पनि हाम्रो गाउँघरतिरको खोर्सानीको जस्तो पिरो होइन क्या, अर्कै खालको पिरो, त्यो पोल्ने खालको पिरो हुन्छ कि यसमा चाहिँ। कति गाह्रो भइरहेछ मलाई। आँखा मजाले चिम्लेर अनि नाकबाट चाहिँ सास रोकेर एकछिन अनि फेरि उता फर्किँदै बनाउँदै उता फर्किँदै बनाउँदै गर्नुपर्छ। यस्तो अर्कै खालको पिरो हुन्छ क्या, त्यही पनि कतिले त खान्छन्, कतिलाई त मन पर्दैन रहेछ, कसैले चाहिँ खाँदैनन्, यत्तिकै फ्यालिदिएको हुन्छ। मैले पनि एकचोटि ट्राई गरेको, मलाई त मनै परेन। स्वादै त हुँदैन अनि के मन पर्नु। मैले चाहिँ वासाबी बनाइसकेँ साथीहरू। यस्तो पिरो हुन्छ कि यसले यस्तो आँखा पोल्छ नि, लास्टै पिरो हुने। अनि अब घर जाने बेलामा फेरि फ्रिजमा कोल्ड ड्रिङ्क्सहरू भर्नुपर्छ नि त, त्यही भएर म चाहिँ भर्दैछु। मैले चाहिँ यो भिडियोमा चाहिँ बोलेर बनाएको थिइनँ अनि त्यही भएर पछिबाट भोइस ओभर गरिरहेको हो। कुनै कुनै बेलामा चाहिँ साउन्ड सानो आउने अनि कुनै कुनै बेलामा चाहिँ ठुलो आउने भइरहेको होला भिडियोमा। काम सक्यो, अब ब्रेक भयो हाम्रो। 3 बजे खाजा खाने ब्रेक जस्तै स्कुलको ब्रेक हुन्थ्यो नि त्यस्तै यहाँको हाम्रो काममा पनि ब्रेक हुन्छ। अहिले चाहिँ बिहान त्यति बिजी भएन, सायद बेलुका चाहिँ अलि बिजी हुन्छ होला। आज फ्राइडे भए पनि त्यस्तो अस्ति अस्तिको जस्तो त्यस्तो धेरै काम चाहिँ भएन है, धन्न छिटै काम सकायौँ। अनि कस्टमरहरू पनि छिटै गइसकेको थिएँ अनि एकछिन बस्यौँ अनि टाइम सकेपछि हिँडेको हामी। चाहिँ घर आइपुग्यौँ होइन, बल्ल अब चाहिँ रेस्ट गर्ने। अनि आज चाहिँ फेरि 5:30 बजे नै जानुपर्छ के काममा, शुक्रबार हो अनि शनिबार पनि। अनि घरतिर फोन गर्ने, बोल्ने अनि एकछिन रेस्ट गर्ने अनि जाने। फोन लाग्छ होइन, फोन उठ्दैन के एकचोटिमा, कहिले नि फोन उठ्दैन हाम्रो घरमा। हामीलाई केही गाह्रो साह्रो पर्यो अनि उहाँहरूलाई केही गाह्रो पर्यो फोन गरेर बुझ्नु पर्यो भन्यो भने छैन। भर्खर आएको कामबाट। नानीहरू सुताउनु भएको, सुतिसके? हजुर के देखेको भए पो, क्यामेरा ब्लर आइरहेछ के पुछ्नु न। त्यो कस्तो जाडो होला, आमामामा, पानी नै छुन मन नलाग्ने हो, कस्तो जाडो भएको। मुख त धुनु पऱ्यो नि त। अनि अब हामी चाहिँ नेपालतिर नि कुरा गऱ्यौँ। हामी चाहिँ आँप खान लागेको। अलिक काँचो काँचो रहेछ है। नेपालमा मम्मीहरूसँग बोल्दा बोल्दै नेट गयो, त्यसपछि हामी पनि आँप गाँठेर अब खान लागेको।
मिठो रहेछ है।
काँचो काँचो भयो, मिठो गुलियो। अब चाहिँ हामी यो खान्छौँ भने एकछिन भयो भने सुत्छौँ। कति बज्यो बुढो हेर्नु त,
4:55
1 घन्टा जति छ अब, 1 घन्टा जति सुत्ने अनि जाने उठेर। 5:30 बजीदेखि हो नि त आजबाट काम, आज र भोलि अलिक छिटो जानुपर्छ।
खाएछु। सुतो पाकेको त थोरै भएको छ।
त्यही हो गाइस, ल हामी चाहिँ आँप खाँदैछौँ, अब खाएर सुत्छौँ अनि उठेर काममा जाने। अब चाहिँ हामी सुतेर पनि उठिसक्यौँ, 5:30 भएको छ। बाहिर चाहिँ उज्यालै छ है, अहिले चाहिँ 6 बजेतिर मात्रै अँध्यारो हुन्छ कि, अब आधी घन्टापछि अँध्यारो भइसक्छ होइन। अनि अब चाहिँ काममा जानुपर्ने हुन्छ। सो त्यही हो, कामभित्र अलिअलि भिडियो बनाउँछु अनि त्यसपछि आएर पोस्ट गर्छु।
आज त उज्यालै छ काममा आउँदा त, नत्र भए चाहिँ 6 बजे आउँदा त अँधेरो भइसकेको हुन्छ। उज्यालै छ आज चाहिँ। आज चाहिँ रे, आज र भोलि चाहिँ उज्यालोमै काममा आइन्छ, अनि पर्सिदेखि फेरि अँधेरोमा। हामी चाहिँ काममा आइसक्यौँ, खोलेको छैन। अब छोरी आउने हो नि त, अलि ढिलै आउँछ, बाहिर पर्खिरहनुपर्छ। म चाहिँ झाडु पनि लगाएर आइसकेँ, अब चाहिँ प्लेट सफा गर्दैछु। प्लेट चाहिँ मैले धुनु पर्दैन होइन, भाँडाहरू चाहिँ मैले धुनु पर्दैन नि त। यो मैले चाहिँ सुकिसकेको प्लेटहरूलाई यसरी पुसेर टेबलमा राख्ने। म टिस्यु पेपर पट्याउँछु। यो चाहिँ टेबलमा प्लेटमा राख्नको लागि हो कि। यस्तै हुन्छ साथीहरू मेरो चाहिँ काम होइन, यस्तै त हो नि, म एक्लै हो नि त वेटर चाहिँ। अनि अब मैले नै सबै थोक गर्नुपर्छ कि। अब साउको छोरी र म खासमा बाहिर काम गर्ने, ऊ चाहिँ अब कस्टमरहरू आयो भने अर्डरहरू आयो भने मात्रै काम गर्ने हो, नत्र भए चाहिँ मोबाइल चलाएर बसिरहेको हुन्छ उता पर। अहिले पनि ऊ फोन चलाएर उता बसिरहेको छ, अनि मैले भिडियो बनाउन पाएको यता होइन। के गर्नु अब यस्तै छ मेरो चाहिँ कामहरू, यस्तै सबै कुरा हेर्ने, के के सकिएको छ फुल गरेर राखिदिने सबै कुराहरू, ससहरूदेखि लिएर सोयाहरूदेखि लिएर होइन। अब यो टिस्यु पेपर सकिन लागेको थियो, अनि यो पनि पट्याएर राखिदिइहाल्छु, अर्को काम पनि सकिन्छ। अनि यस्तै यस्तै कामहरू गर्दै बस्नुपर्छ, खाली चाहिँ एकछिन नै बस्न पाइँदैन। अनि केही काम भएन भने पनि कता कता के के गरिरहेको छु कि म चाहिँ, घर यता पुसिदिन्छु, घर यता के गर्नु होइन। अब काम गर्न आएपछि काम त गर्नु पऱ्यो। म बुढोहरू चाहिँ यता गफ गर्दै हुनुहुन्छ सबैजना, म चाहिँ यता एक्लै हुन्छु। सबैजना गफ गर्दै, कोही खाना बनाउँदै, कोही आफ्नो सुसीहरू बनाउँदै, बुढोहरूले चाहिँ सुसीहरू बनाउँदै हुनुहुन्छ, अनि दाईहरूले आफ्नो आफ्नो काम, अनि भैयाले चाहिँ खाना बनाउँदैछ। हामी चाहिँ अनि मैले चाहिँ अब मेरो काम लगभग सकाएँ होइन, खाना खानुभन्दा अगाडिको। अब खाना खाइसकेपछि चाहिँ कस्टमरहरूको वेट गर्ने बस्ने, अब नामै त वेटर हो होइन, वेटर भएपछि त वेट गरेर बस्नु पऱ्यो नि त होइन। कस्टमर आयो भने आइहाल्यो, उनीहरूलाई सर्भिस दिने हो। अनि कस्टमर आएन भने टेकअवेहरू आइराखेको हुन्छ, अनि टेकअवेहरू प्याक गर्ने, दिने, निकाल्ने, पेपरहरू निकाल्ने, थकान बनाइदिने काम हुन्छ क्या बिहानदेखि बेलुकासम्म। कस्टमरै आएनन् भने पनि थाकिन्छ कि, जहिले नि यता र उता हिँड्दा हिँड्दै थाकिन्छ कि। हाम्रो चाहिँ आज खानामा अन्डा, भात अनि यो चाहिँ सालमनको सुप। हामी चाहिँ काम सकेर निस्क्यौँ, 11 बज्यो है। काम आज थकान बनाउने नै काम थियो, दह्रो काम आयो अलिअलि भए पनि। आज चाहिँ मैले ग्लासहरू धुन परेन कि, अलिक धेरै थियो अनि साउको छोरीले नै धुयो सबै। मैले धुन्छु छोडिदे भनेको, होइन ठिकै छ म धुन्छु, आज मलाई धुन मन लाग्यो अरे। त्यस्तो नि हुन्छ, धेरै काम भएर बिक्री भएको भएर खुसी लागेर धुन मन लागेको होला होइन, के गर्नु। अनि म पनि ठिकै छ त्यसो भयो भने अनि यत्तिकै म चाहिँ यताउति अनि फ्रिजहरूमा चिसोहरू भर्दै बसेँ। उसले भाँडा धुन्जेल म बाहिरतिर यत्तिकै बसेँ होइन, ए भाँडा अरे उसले ग्लास धुन्जेल। अनि कहिलेकाहीँ चाहिँ उसले धुन्छ कि अलिक धेरै भएको बेलामा खुसी पनि लाग्छ अरे क्या। मेरो चाहिँ हातमा एलर्जी छ नि त अझै, अनि त्यही भएर मैले सकेसम्म साबुनहरू चाहिँ धेरै युज नगर्नु भनेको थियो क्या फार्मेसीमा। अब के गर्नु होइन, युज नगरेर पनि, तर त्यस्तो धेरै त हुन्न। बिहान छुट्टी हुने बेलामा र बेलुका छुट्टी हुने बेलामा चाहिँ ग्लासहरू धुनुपर्छ नि त, त्यति नै हो। नत्र अरू बेला त आफूले खाएको प्लेट पनि हामी आफैले धुन पर्दैन के। मैले खाएको प्लेटहरू पनि किचनतिर हेल्प गर्ने हेल्पर दाइले नै धुनुहुन्छ नि त, भाँडाहरू त हामीले धुनु पर्दैन।
त्यही पनि त्यति ग्लास धुनुपर्छ त्यति हो। अनि अब घरमा आफूले पकाएको बेलामा आफूले धुने हो, नत्र भए खासै युज चाहिँ हुँदैन साबुन पानी। त्यही पनि अब वहाँनिर खानेकुरा यताउता यताउता लगेर आउँदा अब हातमा कोही कोही बेला लागेको हुन्छ नि त चिल्लोहरू अथवा केही, अनि त्यति बेला चाहिँ फेरि हात पखाल्दा साबुन लाउनु परिहाल्छ। अनि साबुन चाहिँ जसरी पनि छुइहालिन्छ कि, त्यो सम्भवै हुँदैन साबुन नछुम भनेर त। अनि त्यही भएर आज चाहिँ मैले ग्लासहरू धुनु परेन होइन। त्यही हो साथीहरू, अब हामी चाहिँ घर आइपुगेको। अनि अब कपडा चेन्ज गर्छु अनि नुहाउँछु, टाउको चाहिँ धुँदिनँ, जिउ मात्रै नुहाउने हो। अनि त्यसपछि दिनभरि थाकेर आएपछि अनि कामबाट आएर बेलुका आएर नुहाएर सुत्दाखेरि त कस्तो आनन्द, जिउ नै हल्का भएको जस्तो हुने कि। त्यही भएर अनि सधैँ नुहाएर सुत्नलाई अनि आनन्द लाग्छ कि, फ्रेस भए जस्तो लाग्छ। अनि थाकेको तातो पानीले नुहाउँदाखेरि त अब थकान पनि मेटेको जस्तै लाग्ने कि। त्यही भएर कामबाट आएर चाहिँ डेली नुहाउने गरेको छ। टाउको चाहिँ हप्तामा दुईचोटि तिनचोटि मात्रै धुन्छु कहिलेकाहीँ, ज्यान चाहिँ डेली नै हुन्छ आजकल चाहिँ काम गर्न थालेपछि। फेरि पहिला काम नगर्दा त म डेली त नुहाउँदिनँ थिएँ है जिउ पनि। त्यही हो, अब चाहिँ म नुहाउनु जान्छु अनि आएर केही खाना पनि मन लागिरहेछ। अब खोइ के खाने होला, चाउचाउ पकाएर खाएँ भने पनि खान्छु, नत्र है पानी तताएर पानी चाहिँ पिउने अनि सुत्ने। किनभने पानी चाहिँ म बिहान र बेलुका तातो पानी चाहिँ अलवेज पिउने गरेको छु क्या, आनन्द लाग्छ पानी पिएर सुत्यो भने। पानी त जति सक्दो पिएको राम्रो हो नि त। त्यही हो गाइस, मेरो आजको भ्लग चाहिँ यति नै हो। म चाहिँ अब भोलि अर्को भ्लग लिएर आउँछु। मेरो डे 3 को भ्लग पनि मैले आज समाप्त गरिदिएँ। मेरो काम तपाईँहरूको काम चाहिँ हेर्ने है त, अरूले नहेरे पनि मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू मम्मीले हेर्नुहुन्छ, अनि मेरो मिरा दिदीहरू, सिर्जना दिदीहरू, मेरो दुई चारजना दिदीहरूले चाहिँ हेर्नुहुन्छ, अनि मेरो साथीहरूले हेर्लान्। अब जसले हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, अनि थाहा हुन्छ कसले भिडियो हेर्नुभएको छ छैन भनेर होइन। त्यही हो ल, अब चाहिँ म भिडियोलाई एन्ड गर्छु। Bye bye, thank you for watching.